ल है साथीभाइ हो, हेर्नुहोस् है आजको हावापानीले चाहिँ गर्नु गरिदिरहेछ है मेरो घर छेउमा चाहिँ। यहाँ हेर्नुहोस् त, धन्न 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 मेरो घरलाई चाहिँ भेटेन रहेछ हो। यी घाँसहरू त यहाँसम्म आइपुगेछ। यो हावापानी रुख लडेर चाहिँ तपाईँको बिल्डिङ चाहिँ भेटी चाहिँ हालेन रहेछ हो। इस, यहाँ हेर्नुहोस् न, आम्मा हो, इस, इस। हो तपाईँको यहाँ हेर्नुहोस् त, त्यही 100 सालभन्दा बेसी भएको, 150 साल जस्तो भएको यहाँनिर मौवाको रुख थियो त। हेर्नुहोस् त है, तपाईँको यसको फेद चाहिँ यहाँ थियो। एकछिन पर्खाउनुहोस् ल। आम्मामा, लु हेर्नुहोस्, बोक्राहरू त यो खालको उक्केछ नि हौ। थाम्नु पनि बोक्राले मात्रै थामेको थिएछ हौ। आम्मा हो, लु हेर्नुहोस् त, यति बोक्राले मात्रै थामेको थिएछ नि त। ल यी यो हेर्नुहोस् त, लु यति बोक्राले त थामेको थिएछ, बाँकी सबै कुहिएको थिएछ नि त। लु हेर्नुहोस् त, यतिले चाहिँ थामेको थियो यत्रो ठुलो रुखलाई चाहिँ। ऊ माथि त सबै सुकेको हेर्नुहोस् न, जराको बोक्राले मात्रै थामेको थिएछ। धन्न धन्न धन्न। ल हेर्नुहोस् त, यो हो नि त रुख चाहिँ गतिलो। यसले चाहिँ तपाईँको यो चिलाउने चाहिँ यसको लोटले चाहिँ यहाँ हेर्नुहोस् न, सानो छ नि त, बुरुक्कै पार्दैछ, बुरुक्कै उखाल्दैछ चिलाउनेलाई हो। उसको बादमा आम्मा हो, बिगार चाहिँ सानो होइन, बिगार चाहिँ गतिलै गरेको छ हो। मेरो हेर्नुहोस् न हौ, तपाईँको मेन रुख त लडेर तल सुतेछ हो। यो चिलाउने पनि आम्मामामा गतिलै हो। अनि तपाईँको चिलाउने भन्दा पनि मलाई चाहिँ यो पानी सास चाहिँ साह्रो माया लाग्यो। पानी सास चाहिँ अझै 10 साल पाल्नु पऱ्यो भनेको त हेर्नुहोस् न, यहाँ ब्लाङ्गै फड्काइदिएछ हो। ऊ माथि नै छ टुक्राहरू, चिलाउनेको टुक्राहरू। लु तपाईँको हाँगा बिँगाहरू त म तपाईँलाई छेउमा गएर देखाउँ कि भनेको त बाटो त छैन रहेछ त हौ। भेट्नु पनि कत्रो चाहिँ बिगार गरेछ गर्नु पनि। हेर्नुहोस् न, त्यो बाँस घारीदेखि लिएर कडा बाँस घारी हो। यहाँ हेर्नुहोस् न, आम्मामा। यो रुख चाहिँ 150 सालभन्दा पनि पुरानो रुख अरे। हाम्रो पापा पहिला केटाकेटीमा आउनु हुँदाखेरि पनि यत्रै देखेको भनेर भन्नुहुन्थ्यो। यहाँ सुन्नु, केरा लडाइदिएछ, बाँसघारी यता पाङको। ल त्यहाँ पर एउटा रुख थियो, त्यो पनि ए पानी सास तपाईँको यहाँ एउटा गएछ। अनि तपाईँको यो पानी सास एउटा यो त अब टुप्पो नेमुटे नै पारिदियो हो। यहाँ हेर्नुहोस् न, टुक्राएर हो, हाँगा बिँगा रुख त हेरिन सक। अनि तपाईँको मेन रुख चाहिँ यहाँ लडिरहेको छ हौ। माथि हो यसको फेद त। आमामामा। यसको बादमा मेरो चाहिँ सबैभन्दा प्यारो, सबैभन्दा मेरो मुटुको टुक्रा यो रुख चाहिँ सानो गतिलो थिएन हौ पानी सास कि। अझै 10 वर्ष राख्यो भने चाहिँ कत्रो हुन्छ होला भन्ने मैले सोच्दै थिएँ हो। हेर्नुहोस् त कस्तो सुरिलो छ हो। ओ माथि ब्लाङ्गै त बनाइदिएछ अन्त है। डाला लुसेर झरेर तपाईँको यसको डाला पनि यहाँ देखिँदैन। यसको टुक्रा डाला चाहिँ यहाँ झरेछ हो। ऊ तल त्यसले नै पुरेको रहेछ यसको टुक्रा पनि। तपाईँको कतिवटा रुख हुने, त्यहाँ एउटा रुख, त्यहाँ खसुरेको रुख थियो दुईवटा, यहाँ गोगुनको रुख थियो तिनवटा। उसको बादमा यो रुख पनि अब बिगारेकै बराबर हो, बिगारेकै हो। पानी सास चारवटा। त्यहाँदेखि उतापट्टि ठुलो चिलाउने तपाईँको माथि तेर्साइरहेको छ। ए उखालेर चिलाउने चाहिँ उखाल्दैछ नि त अन्त पाँचवटा हो। अझ निहालेर हेरेको छुइनँ। चिलाउनेको त यहाँसम्म सोरसार बनाएर झार्दैछ चिलाउनेको पत्ता त घाँस सोतर। यी आमामामामा, लु हेर्नुहोस्, आम्मा हो, हेरिनस गरेर मेरो यो नाकिमाको घारीहरू, नाकिमा बारी त अन्त प्लाट प्लुट बनाइदिएछ नि त। यी तपाईँको यो यो पनि मौवै हो, यसलाई पनि प्लाट्टै बनाइदिएछ। रुख पनि त सानो होइन नि त हौ अन्त। आम्मामा, ल हेर्नुहोस् त, आम्मामा, रुख त त्यो चिलाउनेलाई त ब्लाङ ब्लुङ पार्दैछ अन्त हो। त्यहाँदेखि बाँसहरू त कति हो कति तपाईँको। केरा यता सानो त छैन त रुख त अन्त। यो हेर्नुहोस् त, यो चिलाउने रुखै उखाल्दैछ, ऊ माथिको चिलाउने यहाँ ल्याइदिएछ। हेर्नुहोस् लु पड्काएर कस्तो तमासा। आम्मामा, गामराङ गुमरुङ पारेर ऊ परसम्म ऊ हैत्तेरिका। यहाँ हेर्नुहोस् त डाला त, लु चिलाउनेको डाला त यहाँ झरेछ। एउटा डाला चाहिँ भाँचेर यता कता कसो, यो पनि लडाइदिएको भए हुन्थ्यो बरु। यो रुख पनि लडेको भए त साह्रै राम्रो हुन्थ्यो हुनु चाहिँ। मेरो अरूभन्दा पनि यो दुईवटा, यो पानी सासलाई पनि दखल गरेछ, यो पानी सासलाई पनि दखल गरेछ। हैत्तेरी, बाटै बन्द गर्दैछ नि त यहाँबाट त अन्त। को हिँड्यो यहाँ? हिँड्नु चाहिँ हिँडेको जस्तो देख्दैछ त हौ। यो आमामामामामा। लु मान्छे हिँडेको जस्तो देख्छ देख्नु चाहिँ। हेर्नुहोस् त, यो हेर्नु न पानी सास, यो पानी सास कम त मजाको चाहिँ थिएन नि त अन्त, ब्लाङ्गै बनाइदिएछ अन्त। हैत्तेरिका। यो मौवा टुप्पी, आम्मा हो, टुप्पी आइपुग्यो। यो खालके पछार र यो खालके बजार रहेछ अन्त। आम्मामा, मौवा त लु हेर्नुहोस् त, यो खालके बजार चाहिँ मान्छेलाई चाहिँ भेटेको चाहिँ के चाहिँ हुन्थ्यो होला है? नाम निशाना केही राख्थेन होला है। ल ए टुप्पी यहाँ आइपुगेछ नि त है। आधा यता कहाँ कहाँ उ पर ऊ बिगारेर। हैत्तेरिका, डरलाग्दो बजार रहेछ नि यहाँ त। हैत्तेरिका। हेर्नुहोस् है, आमामामा। यो रुखलाई चाहिँ अब हैत्तेरिका पनि बजाइदिएछ अन्त। आम्मामा, यहाँ हेर्नुहोस् न, कति मजाको थियो यो मेरो पानी सास। अझै 10 साल राखौँ भनेर भनेको थिएँ, अब ढाल्ने बेला भयो। सानो त छैन हो, यति छिप्पेको त होइन, कलिलै हो। कस्तो सुरिलो चाहिँ छ नि त हौ। ऊ माथि पड्केको जग्गा यहाँबाट देख्दैन। हैत्तेरिका, हेर के हो यस्तो। ओइ ओइ, यहाँ त पखाइ खोला बगेर आएको जस्तै बनाइदिएछ त। हैत्तेरिका, यो मौवा चाहिँ मौवा बुढो बुढो मौवा हो। तपाईँहरू भन्नुहोस् है, यो मौवाको काठ चाहिँ केमा युज हुन्छ भनेर मलाई भन्नुहोस् ल। यसलाई पनि दखल हाल्दैछ नि यो पानी सासलाई पनि। यसलाई पनि भेटेछ माथि टुप्पीमा। यो एउटा पानी सास यो भइगयो, एउटा पानी सास ठुलो यही भयो, एउटा पानी सास यही भइगयो, तिनवटा पानी सास, एउटा पानी सास यहाँनिर त ब्लाङब्लुङ भइदिएछ। यता कता चारवटा भइगयो। घरको छेउसम्मै आएछ, यहीँ घरको आँगनमै पछार रहेछ हो रुख चाहिँ। माथितिर रुख भेट्नु चाहिँ भेट्यो होला है माथितिर है।
माथि छ त पछार।
हाँ,
माथि पछार छ त।
माथि पछार रहेछ
पछाडि न, यहीँ पछाडि छ यहीँ खप्पै झरेछ। माथि जानुभन्दा सिन्टेक्समा ठक्कै भेटेको छ।
अलिकति। सिन्टेक्स, धन्न सिन्टेक्समा अलिकति ब्लाङ ब्लुङ बनाइदियो। मेरो घरमा अलिकति भित्र पसेको भए हो।
हामी थिएन भनेर बुझिदिएको जस्तो।
हामी चाहिँ गान्तोक गएको थियो त 2 दिनको लागि। गान्तोक गएर आउँदा त बिजोकै भइरहेको रहेछ नि त हौ घरमा त अन्त।
यो पानी सासले तल ड्याम्मै हिर्काउँदा चाहिँ यहाँबाट उखालेर त्यो तपाईँको हेर्नुहोस् न हाँगाहरू चुडाएर हो, यहाँनिर ठ्याम्मै भाँचेको रहेछ। यहाँबाट ठ्याम्मै भाँचेको रुख चाहिँ यता थियो, तपाईँको नभाँचेको भए चाहिँ सिधा यहाँ भेट्ने थियो सिक्कै सिन्ट्याक्समा हो। धन्न माथि नै भाँचेर सिधा तल झरेको रहेछ। बाख्राको गोठ पनि जोगाइदिएछ हो। आम्मामामा, लु हेर्नुहोस् तमासा, लु हेर्नुहोस् त रुख। यो चाहिँ ठुलो रुख मेन चाहिँ यो लडेको हो तपाईँको। यति हेर्नुहोस् त तल, यो सबै कहीँ थिएन, तल्लोपट्टि अलिकति उयो यो तपाईँको देख्नुहुन्छ नि यो बोक्रा हौ, त्यतिले मात्रै थामेको थिएछ हो लोड परेर। तपाईँको रुख चाहिँ यहाँ थियो, हामीले यसो गर्दा यहाँ पत्ता भेट्थ्यो हो। यहाँदेखि गएर तपाईँको कम्ता बिगारेको छ, तल त हेरि नसक रहेछ नि त अन्त। उज्यालो आमामामा उज्यालै बनाइछ, पारी चाङ्गेलाका छङ्गै देख्ने बनाइदिएछ हो, चाङ्गेलाका छङ्गै देख्ने बनाइदिएछ तपाईँको। अनि यता तपाईँको रोड अब हो, अब यो सानो यसको हाँगा हो, काटपिट गऱ्यो हो तपाईँको छङ्गै फेरि पर रोड छङ्गै देख्ने भयो हो। सोच्नु चाहिँ मैले सोच्दै थिएँ यो रुख चाहिँ यहाँ ढल्यो भने चाहिँ राम्रो हुन्थ्यो, घरमा जाने बाटो। यो चाहिँ तपाईँको यहाँदेखि सट्टै रोड लिएर चाहिँ सट्टै तपाईँको यहाँबाट सट्टै तल रोड लानु पऱ्यो भनेर सोच्दै थिएँ। सोच्नु चाहिँ कि त्यो रुखले डिस्टर्ब गरिरहेको थियो, ठिक्कै लडिदिएछ, राम्रै भयो अब होइन जे होस्, तर एकदम बिगार चाहिँ जोड गरेछ। यति ठुलो रुख चाहिँ नि तपाईँको यो भएको छ नि सेतो, हेर्नुहोस् त है, यो सेतो बोक्रा यतिले मात्रै थामेको थिएछ अन्त, यतिले मात्रै त्यो पाप्रा उक्केर गएको हो। यत्रो ठुलो रुख थियो अन्त, गतिलो गतिलो रुख पो मेरो बिगारिदियो त हौ। चिलाउनेलाई उखालेर हेर्नुहोस् है, रुखै उखाल्दो रहेछ चिलाउनेलाई, सानो छैन त चिलाउने पनि अन्त।
होइन त गर्नु
ल हेर्नुहोस् यी घरकै छेउमा
हजुर।
यहीँ आएर झन्न सिन्टेक्सलाई चाहिँ भेटेन, पत्तासम्म आएछ, यिनीहरूसम्म यहाँ पत्ताहरूसम्म आइरहेछ। यहाँ सिन्टेक्स भेटेन, पानी वालछाल हुन्थ्यो होला नि त हौ त्यहाँदेखि त।
तपाईँले अर्को लाइट लगाइदिनुहुन्छ तपाईँले
आँगन यहाँ चाहिँ
हजुर। छ लाइट?
यो त अर्को रुख हो है ठेलेको मात्रै, तर जुन चाहिँ लडेको रुख माथिको फोर्सले चाहिँ त्यसलाई ठेलेर पछारेर भाँचेर तपाईँको तल पुगेको छ, सुतेको छ।
कुन चाहिँ लाइट? त्यो नयाँ लाइटमा छ है, त्यो ऊ हुन्छ। अर्को लाइट नयाँ लाइटमा छ है, फुट्छ।
यहाँनिर सट्टै अब पर रोड देख्ने भएछ।
खोइ त दामी भयो। पर्खन अहिले तपाईँले लगाउनुहुन्छ, म सक्दिनँ।
ल 2 दिनको लागि गान्तोक गएर आएको त हालत त बुढा भएको रहेछ घरको त। यो तपाईँको हुन पनि के भन्नु अब, हामी यहाँ भए पनि के हुन्थ्यो होला नि त, जोगाएको होला नि त भगवान्ले। यतैतिर मात्रै हुन्थ्यो हामी, म भएको बेला गान्तोक गएको टक्कै लड्यो। मैला आएको नि त। ए तेरिका गर्नु गऱ्यो बलराम। गमला फुट्यो अरे खै, ए एउटा दुइटा त केही छैन, निकै छैन, यस्तो त केही छैन नि।
खोर्सानी हुन्छ धन्न जग्गा छ
ऊ यहाँ पनि भेटेछ। सुन कथा एउटा गीत।
धन्न हामी थिएन है, नानीहरू आँगनतिरै खेल्दै गरेको हो भने
त्यही त नानीहरू आँगनतिर हुन्थ्यो नि अन्त। यहाँ
हो हुन्छ, राम्रै हुन्छ हौ, भगवान्ले राम्रै गर्छ।
देख्नुभयो एउटा रुखले चाहिँ कमसेकम 8-10 वटा रुख बिगार्दैछ क्या। ल ल कमेन्ट गर्नुहोस् है तपाईँहरू मेरो घरको हालत देखेर चाहिँ।
म चाहिँ बाख्राको घाँस पाएर खुसी चाहिँ खुसी नै छु।
तिम्रो बाख्रा तिमी आफै स्याहार। यो बाख्राको खोर हेर्नुहोस्, यो बाख्राको टक्कै कस्तो जोगाइदिएछ अन्त।
बाख्राको घाँस हेर्नु नि, बाख्रै परेन बस्दा र
यो एउटा मात्रै थोरै न खान्छ, एउटा मात्रै दिएको दिएको थोरै न खान्छ। Okay, thank you, bye bye.